वार्षिक साधारण सभाका सभापति तथा यो संस्थाका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय यस नगरपालिकाका अध्यक्षसहित बेलडाँडी गाउँपालिकाका अध्यक्षसहित छुट्टै नगरपालिका अध्यक्षसहित
पहिलाको नाम नगरपालिका
जनप्रतिनिधि, वार्ड अध्यक्ष सदस्यज्यूहरू अनि हाम्रो स्वास्थ्य प्रमुख इन्सपेक्टर साहब सहित राष्ट्र सेवक अनि सहकर्मी समाजका सरहरू, यो केन्द्र कञ्चन सामुदायिक विकास केन्द्रका पदाधिकारी र सदस्यज्यूहरू, पत्रकार साथीहरू र हाम्रो राजनीतिक दलका साथीहरू, अब लामो कुरो नगरिकन सबभन्दा पहिले त यो कञ्चन सामुदायिक विकास केन्द्रको पाँचौँ वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। आजको साधारण सभा सफल होस्। साधारण सभाहरू गर्दा वर्षभरि गरेका राम्रा नराम्रा कुराहरूको समीक्षा गर्ने, छलफल गर्ने, राम्रो कुरालाई अझ अगाडि बढाउँदै लाने, केही कमी कमजोरी भएको छ भने त्यसलाई पनि के कारणले कमी कमजोरी भयो भनेर समीक्षा गर्ने र त्यसलाई अगाडि बढाउने र धेरै कमी कमजोरी भएको छ भने त्यही अनुसारले दण्ड गर्ने, नसिहत दिने, त्यही अनुसारले सचेत गर्ने र आगामी दिनमा अझ राम्रो हुने प्रयत्न गर्ने काम गर्नुपर्छ। यो वार्षिक साधारण सभा भएको कारणले उद्घाटन सत्रमा हामीले धेरै बोल्नुभन्दा पनि तपाईँ सदस्यहरूले आफ्नो संस्थाको मूल उद्देश्य बमोजिम के हो, किन हो, के को लागि गठन भयो, किन समुदायमा आबद्ध भयो, त्यसमा चासो लिनुहोला। यो संस्थाको अध्यक्ष राम्रो भएको कारणले, यो संस्थाको कर्मचारी राम्रो भएको कारणले, यो संस्थाको लाई स्थापना गर्न, समूहहरू मिलेर स्थापना गर्न सहजीकरण गर्ने, सपोर्ट गर्ने सहकर्मी समाजका सरहरू राम्रो भएको कारणले अथवा त्यो कारणले मात्रै संस्थामा आबद्ध भयो भने त्यो त्यति दिगोता हुँदैन। छलफल गर्ने, राम्रोसँग छलफल गर्ने र तपाईहरूले यो मैले यसो अहिले सुन्दा यस्तो केन्द्रहरू सहकर्मी समाजको अगुवाईमा यस्तो केन्द्रहरू गठन भएको भन्ने चाहिँ सुनेको, तर साँच्चै यसरी छिरेर हेर्ने मौका चाहिँ नपाएको। तर सुन्दा तपाईँहरूले राम्रो गर्दै हुनुहुँदो रहेछ। हेर्दा तपाईँहरूले धेरै सामाजिक कामहरू पनि गर्नुभएको रहेछ। तपाईँहरूले जसरी पनि समुदायलाई एउटा सबलीकरणतिर लाने र आफ्नो कुरा ठिक समयमा ठिक ठाउँमा राख्न सक्ने बनाउने, सामूहिक रूपले लाग्ने र स्थानीय तह होस् कि जहाँसुकै पनि होस् एकीकृत रूपले कुराहरू राख्ने र राम्रा कुराहरूको समाजमा पनि लाने र समाजको समस्या सके आफैले समाधान गर्ने प्रयत्न गर्ने, सकिएन भने अझ माथि जाने र यही विधि अपनाउँदै जाने भन्ने नै तपाईँहरूको मूल उद्देश्य होला र राम्रो गरिराख्नु भएको भन्ने सुनेको छु। र यसको बिचमा तपाईँहरूले समुदायमा जुन बचत सङ्कलन गरिराख्नु भएको भन्ने कुरा आएको छ, यो अलि सोचनीय छ, अलि विचार गर्नुपर्छ। पैसा भनेपछि यो जहाँ पैसाको लेनदेन हुन्छ त्यहाँ हिसाब प्रष्ट हुनुपर्छ। सुरुदेखि नै एक पैसा पनि, एक पैसा त आजकल हिसाब हुँदैन, एक रुपियाँ पनि हिसाबमा तलमाथि भयो भने किन भयो भनेर बरु 3 दिन लगाएर भए पनि हिसाब खोज्नु होला। ए 1 रुपियाँ न हो भनेर तपाईँले छोड्ने बानी गर्नुभयो भने हिजो तपाईँको संस्था 5-10 हजारबाट सुरु गर्ने बेलामा अथवा 10-20 हजारबाट सुरु गर्ने बेलामा त्यसरी हेलचेक्राइ गरेको भए आज तपाईँहरूले त्यत्रो पैसा सङ्कलन गर्न सक्ने हुन्थेन। त्यसकारणले मेरो विचारमा तपाईँहरूले यो गरिराख्नु भएकै होला। र यो बचत गर्ने अहिले नेपाल सरकारको ऊ अनुसार चाहिँ दुईटा आधिकारिक रूपले दुई ठाउँबाट मात्र हुन्छ। एउटा राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त, एउटा सहकारीहरू खोलेर सहकारी ऐन अनुसार गठित सङ्घ संस्थाहरूबाट। यो पनि त्यही अनुसार जान खोजेको हो भने यसको राम्रो पक्ष के देखिन्छ भने यसले खालि पैसासँग मात्र सरोकार नराखिकन समुदायको आफ्नो समूहको पैसा पनि सङ्कलन गर्ने, समुदायलाई खास गरी सीमान्तकृत वर्ग, महिला, दलित आदिलाई, आदिवासी जनजाति आदिलाई समाजको मूलधारमा ल्याउनलाई पनि समाजमै रहेर त्यो काममा लाग्नु भएको कारणले दुईटाको ब्यालेन्स मिलाएर तपाईँहरूले हिँड्न खोजिराख्नु भएको छ, धेरै राम्रो छ। र मेरो सुझाव चाहिँ सकिन्छ तपाईँहरूले यसलाई सहकारीमा ढाल्नुहोस्। सक्नुहुन्न बेलडाँडीमा धेरै सहकारी होलान्, त्यही सहकारीहरूलाई आबद्ध गरेर आबद्ध भएर पनि गर्न सक्नुहुन्छ। यो मेरो नितान्त सुझाव मात्रै हो। र अर्को कुरो, तपाईँहरूले जसरी पनि आफ्नो कुराहरू वार्डमा, वार्ड कार्यालय, गाउँपालिका अथवा कुनै पनि हाम्रो ठाउँमा गर्ने कार्यक्रमहरूलाई तपाईँहरूले छलफल गर्ने, त्यसलाई सही सूचना लिने दिने काम गर्ने र आफ्नो समूहको सदस्यहरूलाई आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले र वातावरणीय हिसाबले पनि राम्रो बनाउनलाई अथवा त्यो मैत्री बनाउनलाई तपाईँहरूले जोड दिनुहुनेछ। हामी खालि अधिकारको लागि भनेर अधिकारका कुरो मात्र गरिरहँदा हामीले कर्तव्य पनि भुल्नु हुँदैन। अधिकार र कर्तव्यको कुरो गरिरहँदा हाम्रो समाजको, हाम्रो व्यक्तिको चालचलन, सांस्कृतिक यो सबैलाई पनि हेक्का राख्नुपर्ने हुन्छ। र यी गरिरहँदा कुरोले त चिउरा भिज्दैन भन्ने हाम्रो उखान छ। कुरो गर्यो, जेसुकै कुरो गरे पनि चिउरा भिजाउनलाई दही नै चाहिन्छ भने जस्तै मान्छेलाई बाँच्नको लागि केही न केही सिप, केही न केही इलम, केही न केही कमाउने काम पनि गर्नुपर्छ। उत्पादनमा जोड्ने काम पनि गर्नु पर्यो। त्यसको लागि पैसाको खाँचो पर्छ। त्यो पैसा अहिले अर्काले देला, अर्काले गराउला भनेर सोचियो भने हामी कहिले पनि सफल हुँदैन। हो, कहिलेकाहीँ सकिएन भने, कहिलेकाहीँ आफूले गर्दा गर्दै सकिएन भने सरसापट्टि लिने कुरा यस्तै समुदायहरू, यस्तै समूहहरू, यस्तै वित्तीय संस्थाहरूबाट लिने र जे उद्देश्यले लिएको त्यो उद्देश्यमा पैसा खर्च गर्ने र सकेसम्म ऋणहरू लिँदा भर्सक अनुत्पादक, उत्पादन नहुने, व्यवसाय नहुने खालकोमा भर्सक नलिने अथवा लिँदा कति लिने, यस्तो कुराहरू तपाईँले सिक्नु भएको होला जस्तो लाग्छ। नत्र भने हाम्रो के छ भने अर्काको देखासिकी गरेर पैसै नभए पनि बिहे गर्दा हामीले देखाउनै पर्ने, ऋणै काटेर जग्गै बेचेर भए पनि देखाउनु, यो थिति तिथि हामीले अन्त्य गर्नलाई यो समूहहरूले काम गर्नुपर्छ। हाम्रो हुन्छ नि बिहेमा अलिक कमजोरी गर्यो, तिजमा जाने बेला अलिकति बढी गरी हाम्रा दिदीबहिनीहरूलाई अन्यथा नलिनु, अनि सुन गरगहना भएन भने कुरा काट्ने। हुन त अब यो चलन हट्या जस्तो लाग्छ मलाई, सुन नलाउँदैमा कुरो काट्ने चलन चाहिँ कम होला, तर पनि हामी देखाउनको लागि गर्ने जुन आफ्नो क्षमतामा नभएको कामहरू यो समूहमा सिकाउनु पर्यो, हामीले भन्नु पर्यो के। त्यसरी भयो भने त्यसपछि आफ्नो हैसियत के हो त्यो अनुसारले खर्च गर्ने बानीको विकास पनि गराउने, किन यो समूहको नितान्त आवश्यक छ।
मैले एउटा समूह देखेको छु, बेलटारीमा त थाहा छैन, मेरो घरको छेउमा 2-3 जना मेरो गाउँको 2-4 दिदीबहिनीहरू देख्छु, जहिले पनि समूह बैठक भनेर दौडिरहेको देख्छु। तपाईँ कति ठाउँमा छ भनेको 17 ठाउँमा छ भन्नुभयो। 17 ठाउँमा यो बेतिथि। अनि एउटा समूहबाट ऋण ल्यायो, अर्को समूहको ऋण तिर्यो, अर्को समूहको ऋण ल्यायो, अर्को समूहको तिर्यो। अनि समूहको बैठक भन्यो, यता चाहिँ कतिको खानुहुन्छ थाहा छैन। त्यहाँ आजकल 2 देखि 2.25 लिटरको ड्यु बेच खाने चलन छ। सके इन्डियाबाट ल्याउने, इन्सपेक्टर साहबहरूलाई थाहा छ यसको कुरो, इन्डियन ड्युै ल्याएर भए पनि त्यो खाने। अनि ऋणमा ल्याएछ त्यही ड्यु किनेर आज त तिम्रो पालो, तिमीले ऋण पायो नि भन्ने, उसले ऋण खुवाउने, के सरी ड्यु खुवाउने। अनि अलिअलि आजकल जहाँ पनि ब्रोइलर कुखुरा पाइन्छ मासु खाने, लास्टमा त्यो खाने मात्रै रहन्छ होला जस्तो लागेको छ मलाई। 17 ठाउँमा छ रहेछ एउटा बहिनी, 17 ठाउँमा समूहमा भयो भने के हुन्छ होला? तपाईँहरू पनि छ भने विचार गर्नुहोला। हाम्रा अध्यक्षहरू, मैले त भनेको छु, अन्यथा नलिनु होला, मेयर साहबहरूलाई मैले 50 चोटि भनेको छु, वित्तीय संस्थाहरू खास गरी लघु वित्तहरू आउँदा अलि विचार चाहिँ गर्नुहोस् है, अलि विचार गर्नुहोस् है भनेको छु। 5 जना महिला गठन गरिदिएपछि 1 लाख ऋण पाउँछ भनेपछि बिचरा एकजनालाई ऋण चाहिएको छ, 4 जना खोजेर ल्याउँछ, अनि 5 जनाको जमानीमा ऋण ल्याउँछ, समूह बनिएको छ, त्यो ब्याजको ऋण कति हो थाहा छैन। मलाई एकजना थाइल्यान्डको हाम्रो यो वित्तीय कारोबार गर्ने सहकारी सङ्घ आबद्ध एसियाली ऋण महासङ्घको सिइओ थियो, हाम्रो यो दक्षिण थाइल्यान्ड सहित, उहाँ थाइल्यान्डबाट हुनुहुन्थ्यो, श्रीलङ्काबाट हुनुहुन्थ्यो, थाइल्यान्डमा अफिस, उहाँले ट्रेनिङ दिन भन्नुहुन्थ्यो। मान्छे अब यतिसम्म पुगिसक्यो अरे, ऋण पाउने भयो भने उसले ब्याजसँग सरोकार गर्दैन अरे क्या। तिमी 1 घन्टा खुट्टामा एक खुट्टामा उभियो भने पनि उभिने तयार छन् भन्छ। त्यस्तै त्यो वित्तीय संस्थाले लिएको दिएको ऋणमा ब्याज कति छ हामी हेर्दैनौँ, हिसाब पनि गर्दैनौँ, ब्याज ऋण चाहियो हामीलाई। अहिले धेरै दिदीबहिनीहरू अन्तत थाहा छैन, 2-3 जना त पुनर्वासको पनि भागिसक्यो होइन पत्रकारज्यू, पुनर्वासको पनि 2-3 जना भागिसक्यो। दक्षिण भारतमा धेरै महिलाहरूले आत्महत्या गरेपछि लघु वित्त भनेको माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्सलाई दक्षिण भारतमा के भन्यो भने यो त माइक्रो प्रब्लम रहेछ भन्यो, माइक्रो प्रब्लम नै राखिदियो नामै त्यसको माइक्रो प्रब्लम। मैले यो तपाईँहरूसँग जोड्न खोजेको के हो भने तपाईँहरूले बाहिरको पैसा ल्याउनु भएको छ, आफ्नै पैसा हो नि त, आफ्नै पैसा आफ्नै समूहमा गऱ्यो, त्यो ब्याज तपाईँसँगै रहन्छ, त्यो ब्याज त तपाईँकै समूहमा रह्यो नि त, त्यो समूहमा रहन्छ, त्यो ब्याजले तपाईँहरूले आफ्नो यस्तै शिक्षा दिने काम गरिन्छ, भोलि नाफा भयो तपाईँकै समूहमा बाँडिन्छ। तर बाहिरबाट आएको लघु वित्तको हामीलाई थाहा हुँदैन हो। हाम्रा कोही दिदीबहिनी दाजुभाइ अथवा हाम्रा छोराछोरीहरूले एक दुईजनाले जागिर पाएका होला, तर त्यसको आम्दानी त जम्मै लिएर जाने हो नि त उसले। तर हामीले यो बुझेका छैनौँ। र मैले अध्यक्ष र मेयर साहबहरूलाई यस्तो आउँदा तपाईँहरूले विचार गर्नुहोस् है, बडा प्रमुख अतिथि भएर रिबन काट्ने काम अलि विचार गर्नुहोस् है भनेको छु। त्यस्तै तपाईँको यो समूहले पनि मैले सुन्दा धेरै तपाईँहरू आबद्ध हुनुहुन्छ अरे, यस्तो तालिम चलाउनुहोस्, कुरा चलाउनुहोस्, तत्कालको अप्ठ्यारो बरु समूहमै मिलेर समाधान गर्ने प्रयत्न गर्नुहोस्। तर यसरी बेहिसाबले तपाईँहरूले पैसा ल्याउने, उल्याउने, अनि त्यस्तै एउटा समूहको ऋण ल्याएर अर्को समूहमा तिर्ने, ल्याएको पैसा भैँसी पालन भनेर ल्याउनु भयो, चाहिने बेला यसो बिहे खर्चमा गरिदियो। आजकल यता चाहिँ छ कि छैन, हाम्रोतिर चाहिँ फेरि सुरु भयो अर्को चलन, बर्थडे कहिले जन्मे थाहा छैन, नागरिकतामा यसो हेरे ए मेरो बर्थडे चाहिँ वैशाख 25 गते रहेछ भने बर्थडे भनेर फेरि भोज सुरु हुन लाग्छ त्यहाँ। यो बेतिथि के यो सांस्कृतिक रूपले पनि हामी हाम्रो छेउ के हो चलन साँच्चै मान्ने हो भने दुई चारजना बोलाएर गरे हुन्थ्यो नि। ल ठुलो गर्ने त जोसँग पैसा छ त्यसले गरे हुन्थ्यो नि, ऋण गरेर गर्न लाग्यो कि यो त सिकाउनु पर्यो तपाईँहरूले पनि, यस्तो कुराहरू खेल्नु पर्यो, जनप्रतिनिधिहरूले यस्तो कुरामा ध्यान दिनु पर्यो आफ्नो। भोलि हामीलाई अर्को सांस्कृतिक रूपले तपाईँको समूहमा छलफल गर्दा खालि पैसाको मात्र होइन, गाउँपालिकाले बजेट कति दियो दिएन भन्ने त गर्छौँ हामी, तर त्यो मात्र होइन, हाम्रा छोराछोरीहरू कता गइरहेछन्। इन्सपेक्टर साहब यही हुनुहुन्छ। अहिले कञ्चनपुरको तथ्याङ्क मात्रै हेर्ने हो भने आत्महत्या गर्ने दर दिनमा 1.5 जना होइन सर, दिनमा 1.5 जना कञ्चनपुरको रेसियोमा के। ल आज मरेन होला, कुनै दिन 2 जना मरिदिन्छ, 5 3 जना एक दिनमा, महिनाको लम सरदर 40-45 जना आत्महत्या दर छन् विभिन्न कारणले। अर्को ड्रगिस्ट यति फसिरहेछन्, दिनमा 2 जनाको दरले समातिरहेछन् रेसियोमा, होइन सर? त्यही हो, दिनमा 2 जना ड्रग्स। अनि ड्रग्स भन्छन्। यहाँ केही साथीहरूले मलाई पनि फोन गरेको थियो। अब यति भनेपछि।